इभन साइन्टिफिकल्ली प्रोभन भए पनि मेडिटेसनको विरोधमा पनि अफवाह फैलाउने मान्छेहरू हुन्छन्, आफ्नो बुझाइको कारणले गर्दा, आफ्नो स्वार्थको कारणले गर्दा। अनि उनीहरूका कुरा सुन्दा तपाईँलाई त्यो कुरा ठिक लाग्छ। किन ठिक लाग्छ भन्नाले तपाईँलाई पनि ध्यान नलागेको धेरै भयो। अनि तपाईँलाई पनि ध्यान लाग्दा पनि झुम्म परिरहन्छ, केही गर्न मन लाग्दैन हो, अनि कतिपय काम बिताइरहेको पनि हुन्छ। अनि यो तर्कले, यो नकारात्मक तर्कले बल के पुग्छ त भन्नाले, हो बा यो झुम्म परेपछि मैले कतिवटा कामै गरेको छैन, यो मेरो बुद्धिलाई नम्ब गरेको त होइन, यसलाई एनेस्थेसाइज्ड गरेको होइन, यो बेहोस त बनाएको होइन। उसको तर्क, विरोधीको तर्क तपाईँलाई ठिक लाग्छ, किनकि तपाईँलाई पनि ध्यान गर्न बेला बेला मन नपरिरहेको हुन्छ। यसकारण विरोधीहरूका कुरा या आफ्नै मनमा जन्मिने यस्ता कुराले साधकलाई साधनामा अगाडि बढ्नै दिँदैन। र साधनामा निरन्तरता नै साधनाको सिद्धि हो। फेरि निरन्तरता, यसको क्लु नै तपाईँले कति लामो साधना गर्नुभयो होइन कि कति समयसम्म तपाईँले साधनालाई निरन्तरता दिनुभयो। किनकि यो मुक्तिको कुरा गर्दा, इन्लाइटनमेन्टको कुरा गर्दा अहिलेसम्मको हिस्ट्रीलाई हेर्ने हो भने कोही कोही पूर्वजन्मको संस्कारको कारणले, उनको स्पिरिचुअल इन्टेलिजेन्सको कारणले तुरन्तै पनि इन्लाइटन भएको कहानी धेरै छन्। र कोही कोही भने 12.5 वर्षसम्म पनि साधना गरेका छन्। जसरी स्वामी महावीर, उहाँले 12.5 वर्ष तपस्या गर्नुभयो, बल्ल गएर मुक्तिबोध गर्नुभयो। त्यसैले कतिले मुक्तिबोध गर्नलाई धेरै वर्ष बिताएका छन्, अपवाद अझ त्योभन्दा बेसी पनि हुनसक्छ, कम त जति पनि छन्। र यो लामो समय भनेको फेरि निरन्तर लामो हुनु पर्यो, कहीँ पनि ब्रेक हुनु भएन। कहीँ पनि ब्रेक नगराउनको लागि तपाईँलाई विरोधी मान्छेहरूको कुरा सुन्नासाथ नै वितर्क बाधने प्रतिपक्ष भावनम। अब यसरी तर्क वितर्कको कारणले बाधा आयो भने, अरूको तर्कको कारणले तपाईँको साधनामा बाधा आयो या आफ्नै तर्कको कारणले साधनामा बाधा आयो भने त्यो तर्कको विपरीत तर्क गर्न सिक्नु, प्रतिपक्ष भावनम। यसलाई चिन्तनमय प्रज्ञा भनिन्छ। चिन्तनमय प्रज्ञा भनेको यो बेफाइदा यो हो भन्ने विचार आउँछ नि, यो बेफाइदा हो भने फाइदा के हो, त्यो फाइदा पत्ता लगाउनु पर्यो। जब जब तपाईँलाई साधनाको बेफाइदा अरूले बताउँछन्, साधनाको बेफाइदा आफैले पनि तर्कबाट ल्याउनुहुन्छ, त्यो बेला त्यसको विपरीतमा गएर पनि तर्क गर्न सक्नु पर्यो। यो तर्क गर्न सकेन भने हामी अल्छी बन्दै जान्छौँ र साधना अगाडि बढ्दैन। यो पतञ्जलिको कुरो हो। अब यो कुरालाई अलिकति व्यावहारिक रूपमा बुझ्नको लागि म सन् 1950 को कोरियन वारतिर यहाँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। सन् 1950मा जुन कोरियन वार भयो, त्यो वारफेयरमा त नर्थतिरको कोरियनहरूलाई चाइनिजहरू र रसियनहरूले मद्दत गरिरहेका थिए, किनकि त्यता कम्युनिजमको प्रभाव थियो। र यता फेरि साउथतिर अमेरिकन अलाइड फोर्सले सहयोग गरिरहेका थिए। अन्ततः के भयो, एउटा कोरिया दुई टुक्रा भयो, त्यो सबैलाई थाहा भएको कुरा, नर्थ कोरिया र साउथ कोरिया। एउटा चाहिँ कम्युनिस्ट कोरियाले लग्यो र अर्को चाहिँ डेमोक्रेटिक कोरिया रह्यो। यसरी एउटा कोरिया दुई टुक्रा बनाउनुमा अमेरिकनहरूले हात हालेको एकातिर, त्यो अर्कै कोरिया बन्यो र चाइनिजहरूले रसियनहरूले हात हालेको कोरिया अर्कै बन्यो। मैले यहाँ कोरियाको हिस्ट्री किन सम्झेको भने कोरियन वारमा कतिपय अमेरिकन ट्रुप्सहरू, हजारौँ ट्रुप्सहरू ओह्रालेको थियो। जसरी अहिले युद्ध हुँदाखेरि एउटा देशबाट अर्को देशमा अमेरिकाले ट्रुप चाहिँ ओह्राल्ने गर्छन्, भियतनाम वारमा गरे, त्यस्तै चाहिँ सिरियामा गरिरहेका छन्, जहाँ पनि गर्छन्। पछिल्लो समयमा अफगानिस्तानको कहानी छ। त्यस्तै 50को कोरियन वारमा अमेरिकन ट्रुप्सहरू थुप्रै थुप्रै नर्थ कोरियनहरूको विरोधमा लडिरहेका थिए, है, विरोधमा, प्रतिपक्षमा लडिरहेका थिए। अनि चाइनिजहरू उनको पक्षमा थियो। त्यसकारण चाइनिज आर्मीले कतिपय अमेरिकन आर्मीहरूलाई क्याप्चर गरेका थिए, युद्धमा युद्धबन्दी बनाइन्छ। कतिपय आर्मीहरूलाई क्याप्चर गरेका थिए र त्यो क्याप्चर गरेर लगेका आर्मीहरूलाई बहुत नराम्ररी यातना दिने गर्छन् नर्मल्ली, बहुत नराम्ररी कतिपय केसमा। तर यो चाइनिज केस चाहिँ बहुत अद्भुत थियो। आर्मी क्याप्चर भयो, अब उनीहरूलाई केही पनि नराम्रो व्यवहार गरेनन् अमेरिकन आर्मीहरूलाई। चाइनिजको कब्जामा थिए र उनीहरूलाई आफ्नो क्याम्पमा लगे। त्यो क्याम्पमा उनीहरूले जे जे भन्यो त्यो त्यो खान दिए, मानव पाहुनालाई दिए जस्तै, बहुत सम्मानका साथ राखे। र उनीहरूलाई एउटै मात्र आग्रह के थियो त, अमेरिकन ट्रुप्सहरू हो, तिमीहरू अमेरिकाबाट खटाएर यहाँ आयो र यो भूमिमा हामी कम्युनिजमको लागि लडिरहेका छौँ, तिमीहरू कम्युनिस्ट विरोधी आइडियोलोजी लिएर यता आएका हो, अतः कम्युनिजमको राम्रो पक्षहरू के के हो भन्ने कुरा यो हामीलाई थाहा छ, तिमीहरूलाई थाहा छैन। त्यसकारण अरू केही तिमीहरूप्रति हाम्रो गुनासो छैन, कम्युनिजमका राम्रो पक्षहरू पढ। किताब प्रशस्त थियो अनि कम्युनिजमका राम्रा पक्षहरू पढाइदिने उनीहरूलाई, सजाय त्यही हो। Can you imagine it? कहिलेकाहीँ गजब गजबका सजाय हुन्छन्। त्यसमध्ये कम्युनिजमको पाठ पढ्ने, कम्युनिजमको राम्रो पक्षलाई पढ्दै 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 दिन बिताउने, खान पनि पाइयो, खेल्न पनि पाइयो, जस्तै घरमा बसे जस्तै मोज मस्ती पनि गर्न पाइयो। तर सजाय के त? बिहान बेलुका दिउँसो किताब, कम्युनिजमका किताब पढ्ने। अब कम्युनिस्ट विरोधीहरूलाई कम्युनिजमको किताब पढाइएको त्यहाँ, उनीहरू आएको त कम्युनिस्ट विरोधी भएरै आएका हुन्, उनीहरूलाई कम्युनिस्ट विरोधीहरूले नै पठाइरहेका हुन्। अनि सबैले अध्ययन त गर्न बाध्यै भयो, नत्र गोली ठोकिदिन्छ, बाध्य भएर पनि अध्ययन गरे। परिणाम कस्तो निस्क्यो भने अन्ततः वार झन्डै 3 वर्ष त्यो वार लम्बियो। त्यो वारको एन्डिङमा ती आर्मीहरू जसले कम्युनिजमको विरोधमा लड्न आएका थिए तिनीहरूमध्ये धेरै कम्युनिस्ट पाइदिए। अरे यार, त्यही कम्युनिजमलाई सिद्ध्याउने भनेर आएका आर्मीहरू कम्युनिस्ट भइदिए, किनभने उनीहरूले पढ्दा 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 कम्युनिजमका राम्रा पक्षहरू देख्दै गए, जबकि उनीहरूलाई त्यहाँ ट्रेन गर्दा सिकाउँदा कम्युनिजमका नराम्रा पक्ष सिकेर ल्याउने हो। यो कारणले कम्युनिजम गलत हो, यो कारणले चाहिँ कम्युनिजम गलत हो, यो कारणले, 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 त्यसकारण कम्युनिस्टहरूलाई सिद्ध्याउनु पर्छ। यता यो तर्क दिइन्छ, एउटा पक्ष त्यो हो। अब उनीहरूले दिने तर्क गलत होइन, फेरि सत्य हो त्यो पनि। कम्युनिजमका नराम्रा पक्षहरू जति पनि हुन्छन्, किनकि लोकतन्त्र भनाउँदा व्यवस्थाको पनि नराम्रो पक्ष कम त छैन। त्यसकारण दुनियाँमा सबै नराम्रो कुरा भनेको एउटामा आउँदै आउँदैन। नराम्रो कुरा जहाँ हुन्छ त्यही राम्रो कुरा हुने हो, जहाँ राम्रो कुरा हुन्छ त्यही नराम्रो कुरा हुने हो। मात्र पर्सेप्सन चेन्ज गर्ने हो, पर्सेप्सन चेन्ज गरेर पत्ता लगाउने हो। कम्युनिजमका यी मान्छेहरू, कम्युनिस्टहरू जो ज्यान दिन तयार हुन्छन् कम्युनिजमको लागि, नेपालीको केसमा पनि हजारौँ मान्छे बलिदान हुन्छन् कम्युनिजमको नाममा। किन भन्नाले उनीहरूले कम्युनिजमका राम्रो पक्ष पढेर आएको हुन्छ, उनीहरूलाई राम्रो पक्ष सुनाइएको हुन्छ, पढाइएको हुन्छ, बुझाइएको हुन्छ, अनि उनीहरूले कम्युनिजमको राम्रो कुरा मात्रै देख्छ, त्यसको लागि मर्न तयार हुन्छ, मार्न पनि तयार हुन्छ, किनकि यो राम्रो चिज हो। अनि विरोधीहरूलाई उसको उल्टो सुनाइदिन्छ, होइन कम्युनिजम खत्तम छ। त्यसकारण कम्युनिजमका एक एक नेगेटिभ कुरालाई बुझाइदिन साथ मन त जड न हो, मन त इन्टेलिजेन्ट हुँदैन। याद राख्नुहोस्, माइन्ड, हाम्रो यो माइन्ड जुन चित्त, मन कहिल्यै इन्टेलिजेन्ट हुँदैन, यो जड हो, यो पानी जस्तो हो। त्यसमा चाहिँ कालो रङ हाल्यो भने ऊ कालै हुन्छ। पानीले नै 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 मलाई कालो भन्दै भन्दैन, मलाई कालो रङ चाहिँ मिसाइदिनुहोस्, पानी कालै भइदिन्छ। अब फेरि कसैले आएर त्यसमा रातो रङ मिसाइदिनुहोस् अर्कै पानीमा, उसले नै नै मलाई रातो चाहिँदैन भन्दै भन्दैन, ल्या, त्यसपछि ऊ रातै भइदिन्छ। अनि पहेँलो, अनि निलो, अनि हरियो, सोध्नै पर्दैन।
पानीलाई जे रङ दिए पनि उसले स्वीकार गरिदिन्छ, किनकि पानीलाई थाहा नै छैन के गरिरहेको भन्ने। पानीले रिजेक्ट गर्दैन कुनै पनि कलरलाई, त्यो आफ्नै कलर बनाएर बस्छ उसले। अघिसम्मको जुन पानीको निर्मलता हो, कञ्चनपना, उसले त्यागेर जुन कलर आएको छ त्यही कलरमा ऊ बसिदिन्छ। हाम्रो मन पनि त्यस्तै हो। मान्छे जन्मिँदा मात्रै कञ्चन हुन्छ, मान्छे जन्मिँदा मात्रै उसको कुनै रङ्ग हुँदैन, ऊ निरञ्जन हुन्छ जन्मिँदा। निरञ्जन भनेको जसको रङ्गै हुँदैन। बालक जन्मिएर 8 वर्षसम्म ऊ निरञ्जन नै हुन्छ। अनि 8 वर्षपछि बिस्तारै उसको बुद्धि विकास हुने क्रममा हामीले उसलाई विभिन्न किसिमका संस्कार दिन्छौँ, हिन्दू संस्कार, बौद्ध संस्कार, जैन संस्कार, क्रिस्चियन संस्कार या कम्युनिस्ट संस्कार, जे संस्कार भनौँ, त्यो संस्कार चाहिँ आमा बाबाले दिँदै दिँदै गएपछि अब यो कञ्चन पानी धमिलो हुँदै जान्छ। अनि उसले रङ्ग ग्रहण गर्छ, जे जे रङ्ग त्यसमा हाल्यो, त मुसलमान भनेर रङ्ग हालिदियो भने मुसलमान छाप, त हिन्दू हिन्दू जन्मियो, त बौद्ध बौद्ध जन्मियो, त कम्युनिस्ट कम्युनिस्ट जन्मियो, त नास्तिक नास्तिक जन्मियो। तर जन्मिँदा त्यस्तो हुँदैन। जन्मिँदा मान्छे कञ्चन पानी हो। 8 वर्षसम्म उसलाई केही पनि थाहा छैन। 8 वर्ष मुनिका बच्चाहरूलाई अध्ययन गर्नुहोस् त, उसलाई न जातको मतलब, न देशको, न भाषाको, न वर्गको, न वर्णको, न लिङ्गको, उसलाई त खेल्नु र खानुसँग मतलब छ, अरू के छ? खेल्नु खानु सुत्नु, खेल्नु खानु सुत्नु, जीवनको मस्ती मनाइरहेको हुन्छ। र त्यसपछि मात्रै उसलाई विचार दिँदै गएपछि अनि ऊ विभाजित हुँदै जान्छ, ऊ खण्डित हुँदै जान्छ। अनि त्यही खण्ड, एउटा खण्ड म बन्छु, अनि अर्को खण्ड उता बनाउँछ, यसरी उताको खण्ड र यताको खण्ड, अनि चाहिँ झगडा सुरु हुन्छ। त्यसैले यहाँ हामीले बहुत गम्भीरताका साथ चाहिँ बुझ्नुपर्ने कुरा, अहिलेको उदाहरण, त्यो कम्युनिजमको राम्रो पक्ष पढ्दा त अमेरिकनहरू जो पुँजीवादी हुन् उनीहरू पनि कम्युनिस्ट हुँदा रहेछन्, किन इमेजिन। अब त्यसो भए कि त कम्युनिस्ट हुनु राम्रो हो त? यदि विकासानन्दलाई सोध्ने हो भने राम्रो भनेको र नराम्रो भनेको मनले निर्माण गर्ने चिज हो, अरू छँदै छैन। I don't see any राम्रो एन्ड नराम्रो, यो त मनले जे भन्छ त्यही भन्ने हो। त्यसकारण समस्या चाहिँ मन हो, समस्या अवस्था होइन, वस्तु होइन, इजम होइन। हामी त के राम्रो के नराम्रो, यो मलाई राम्रो भएको सर, यो मलाई खराब भएको सर, यसरी हाम्रो प्रश्न भइरहेको हुन्छ। अनि यसले हामीलाई मर्न र मार्नको लागि बाध्य पारिदिन्छ, किनकि यो नराम्रो आउँदैछ है भनेपछि मान्छे गुटु टुटु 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 भाग्छ, राम्रो आउँदैछ है भनेपछि गरेर मुख खोलेर हेरेर बस्छ। अरे यार, राम्रो पछाडि नराम्रो आउँछ भन्ने कुरा पनि त थाहा पाउनु पर्यो, राइट? त्यसकारण नराम्रो र राम्रो भनेको त्यो दृष्टिकोणबाट फेला पार्ने एस्पेक्ट हो। एउटा चिजको जुन एस्पेक्ट हुन्छ त्यसलाई फेला पारिन्छ। र यहाँनिर पतञ्जलिको सूत्रमा जोडेर विचार गर्दा यो अनौठो कुरो के छ त भन्नाले, पतञ्जलिको सूत्रमा जब मन चाहिँ भाँडिन्छ, नेगेटिभ विचार आउँछ, त्यो नेगेटिभ विचार पनि सत्य नै हो, किनकि सत्य भनेको पूर्ण हुन्छ, त्यसको एउटा नेगेटिभ पाटो हुन्छ, त्यसको एउटा पोजिटिभ पाटो हुन्छ। त्यो पोजिटिभ पाटो समाते पनि सत्य नै हो, नेगेटिभ पाटो समाते पनि सत्य नै हो। त्यसकारण मान्छे चाहिँ असत्यको लागि लड्दैन, मान्छे सत्यकै लागि लड्ने हो, राइट? तर कुनै सत्य नेगेटिभ हुन्छ, कुनै सत्य पोजिटिभ हुन्छ। अहिले जुन चाहिँ वार हुँदैछ युक्रेन र रसियाको बिचमा, त्यो असत्यको लागि लडेको होइन नि त, दुवैले समातेका सत्य छन् त्यहाँ, हो। जेलेन्स्कीको सत्य, युक्रेनको सत्य अलगै, त्यही सत्य मैले सत्यमा छु हामीहरू भनेर लडिरहेका छन्। अनि फेरि रसियाले देख्ने सत्य अर्कै हुन्छ फेरि, किनकि सत्य भनेको पनि मान्छेको पर्सेप्सन अनुसार फरक भइदिन्छ। एउटा पहाडलाई हेर्नुहोस् त, पूर्वबाट हेर्दा अर्कै फेस हुन्छ, त्यसको पश्चिमबाट हेऱ्यो भने अर्कै फेस हुन्छ, दक्षिण र उत्तरबाट पहाडको अर्कै फेस आउँछ, माथिबाट हेऱ्यो भने पहाडको फेस अर्कै हुन्छ फेरि। त्यसकारण पहाड एउटा हुन्छ, त्यसको फेस धेरै हुन्छ, जति फेस भए पनि पहाड त एउटै हो, राइट? अनि जुनै फेसबाट चढे पनि पुग्ने त टुप्पोमै हो। त्यस्तै सत्य भनेको नेगेटिभ कुरा पनि सत्य हो, पोजिटिभ कुरा पनि सत्य हो। तर नेगेटिभ सत्यले तपाईँलाई सिद्ध्याउँछ, पोजिटिभ सत्यले तपाईँलाई बचाउँछ, तर दुवै फेरि सत्य हो। त्यसकारण मान्छे सिद्धान्तको लागि मर्न मार्न तयार किन हुन्छ त भन्नाले उनले बुझेको कुरा मात्रै उसलाई सत्य लाग्यो भने ऊ मर्न तयार हुन्छ। तर होइन, मैले बुझेको मात्र सत्य होइन, तैँले बुझेको पनि सत्य हो भन्ने जुन दिन बुझिन्छ आजादी सुरु भयो। अब को मर्छ, कसलाई मार्ने, कसलाई मार्ने, किनकि तिमी पनि सत्य हौ, म पनि सत्य हौ भनेर बुझ्न साथ नै कसलाई मार्ने, को मर्ने, कसलाई गाली गर्ने, किनकि गाली गर्ने पात्रै भेटिँदैन, किनकि ऊ जुन एङ्गलमा छ, जुन अवस्थामा छ, जसलाई तपाईँलाई नेगेटिभ देखिरहनु भएको छ, त्यो पनि सत्य हो। त्यसकारण जब तपाईँको मनमा या कसैले तपाईँलाई भनिदिन्छ नि, ए फलाना मान्छे खत्तम छ, खराब छ भन्नाले, त्यो पनि सत्य हो, असत्य होइन, त्यो पनि सत्य हो। याद राख्नुहोस् त्यो कुरा। असल र खराब मिलेरै पूर्णता पाउने हो। मैले धेरैपल्ट उदाहरण दिएँ, अगाडिबाट मान्छेलाई हेर्नुहोस् त उसको नाक देखिन्छ, आँखा देखिन्छ, सबै देखिन्छ अगाडिको पाटो, वा हो। अब पछाडि पर्लक्क पल्टाएर हेर्नुहोस् त, अब नाक देखिँदैन, पछाडि के देखिन्छ तपाईँलाई थाहा नै छ। अब यो पछाडि देखिने भाग पनि उही हो फेरि, हो। ऊ मुखको द्वार मात्र होइन नि, मलद्वार पनि त उही होइन, होइन र? ए त्यो मान्छे खत्तम रहेछ मलद्वारे भन्न पाइन्छ, किनकि हो ऊ मलद्वारे हो, तर मलद्वारे मात्रै हुँदैन क्या, मुखद्वारे पनि हो। अगाडिबाट हेर्नुहोस् ऊ मुख हो, पछाडिबाट हेर्नुहोस् मलद्वार हो। त्यसकारण कसैको तपाईँले नेगेटिभ कुरा हेर्न साथ चाहिँ त्यो नेगेटिभ कुरा देख्नु समस्या होइन कि तपाईँले हेर्नु समस्या हुन्छ। किन भन्नाले तपाईँ चाहिँ नाक नहेरिकन मान्छेलाई पल्टाइ पल्टाइ पछाडिको भाग हेरेर चाहिँ पीडित भयो भने त तपाईँको दोष हो नि, होइन र? किनकि जहाँ नाक हुन्छ त्यहाँ मलद्वार पनि हुन्छ, जहाँ मुखद्वार हुन्छ त्यहाँ मलद्वार हुन्छ। तपाईँले त्यस्तो कुनै प्राणी देख्नु भएको छ यसको त चाहिँ मलद्वारै छैन, खालि मुखद्वार मात्रै छ, त्यस्तो हुन्छ? त्यस्तो त प्राणी नै बन्दैन, होइन? यसको चाहिँ मलद्वार मात्रै छ, मुखै छैन सर, त्यस्तो कुनै प्राणी हुन्छ? हुँदैन। त्यसकारण जहाँ मलद्वार हुन्छ त्यहाँ मुखद्वार पनि हुन्छ, जहाँ मुखद्वार हुन्छ त्यहाँ मलद्वार पनि हुन्छ। अब हेर्ने केलाई सर, हेर्ने केलाई म्याम? ए मलद्वारलाई सुँगेर यो त गनाउँछ यो मान्छे भन्न पाइन्छ? तपाईँले सुँग्नु नहुने ठाउँमा चाहिँ सुँगेपछि गनाउँदैन त्यहाँ। त्यसकारण त्यो मलद्वारको दोष होइन, तपाईँको दोष हुन्छ। Can you imagine it? त्यसैले पतञ्जलिको यो सूत्रलाई वितर्कवादने प्रतिपक्ष भावनम भनेको यही हो। साधनाको मार्गमा अरूबाट आएका विचार पनि बाधा हुन्छ, आफ्नै मनमा उत्पत्ति भएका विचार पनि बाधा हुन्छ। त्यो विचार बाधा हुनासाथ नै त्यसको उल्टो तर्क गर्नु, सक्यो कुरा, त्यसको उल्टो तर्क गर्नु। ए यो साधना गरेर फाइदा छैन भनेर आयो भने फाइदा कहाँ छ खोज्नु, किनकि छैन गएर खोज्यो भने छैन पनि हुन्छ फेरि, किनकि एउटा चिज नछोडिकन अर्को चिज प्राप्तै हुँदैन। तपाईँले घर किन्दा 4-5 करोड रुपियाँ हालेर किन्नुहुन्छ, अहिले काठमाडौँमा ठुल्ठुलो घर किन्नु पर्दैन, ठिकैको घर पनि 4-5 करोड पर्छ। अनि त्यो 4-5 करोड रुपियाँ हालेर घर किन्दा ए घर किन्नु त साह्रै बेफाइदा रहेछ, मेरो चाहिँ जिन्दगीभर कमाएको पैसै गयो भन्नु पाइन्छ? त्यो गएन भने घर कसरी आउँछ? भन्नुहोस् त, भन्नुहोस् त। अब तपाईँले जिन्दगीभरि कमाएको कमाइ जान्छ, म चाहिँ घर किन्न भन्नु पो पाइयो नि। घर किन्दाखेरि लस हुन्छ कि गेन हुन्छ भन्दाखेरि घर चाहिँ गेन हुन्छ, that's the positive part हो। लस त पैसा भयो नि, भएन र? त्यो पनि जिन्दगीभरको कमाइ लस हुन्छ। Can you imagine? त्यसैले जहाँ लस हुन्छ त्यही त गेन भइरहेको हुन्छ। त्यसकारण बुद्धिमान त त्यो हो जहाँ सबभन्दा बढी लस देख्छ ऊ दङ्ग पर्छ, ओहो यहाँ यो लस छ भने गेन पनि कतै छ। Whenever you meet the loss, try to find out the gain. जब जब तपाईँलाई साह्रै ठुलो आघात पर्छ, चोट पर्छ, बर्बादी हुन्छ, खुसी हुनुहोस्, खुसी हुनुहोस्, खुसी हुनुहोस्। किन खुसी? बर्बादी हेरेर होइन, ओहो एउटा महान चिज त भयो नि, कतै भयो, मैले अहिले देखिरहेको छैन। हो, जब मेरो करोड करोडका लस भयो, 5-6 करोड, अझ 10 करोड, म खुसी हुनुपर्छ। ए के आयो त यो 10 करोड गएर? ओ आउने चिज देखाउँछ। कहिलेकाहीँ बिजनेसमा लस हुन्छ नि, मान्छे चाहिँ आत्महत्या गरिदिन्छन्। किन गरे? किन भन्नाले उसले लसमा ध्यान केन्द्रित गर्यो। त्यो लस हुँदा उसले बहुत ठुलो गेन गरेको हुन्छ। त्यो के त? अनुभव गेन गरेको हुन्छ, ज्ञान गेन गरेको हुन्छ। त्यो गेन गरेको ठाउँमा ध्यान गएन भने, लसमा ध्यान गयो भने ज्यान जान्छ, राइट? त्यसकारण तुरन्तै नेगेटिभ विचार आउन साथ वितर्क बाधने प्रतिपक्ष भावनम। यदि वितर्कले चाहिँ बाधा दियो, तर्क वितर्कले बाधा दियो भने त्यसको विपरीत तर्क गर्न सिक्नु। मेरो एउटा चिज लस भयो अथवा मैले एउटा चिज गुमाएँ भनेर पीडित हुने होइन कि कमाएँ के त? हो, बाउले दुःख दियो, सुख कहाँ दियो त? श्रीमती खत्तम छन्, उत्तम कहाँ छन् त?
ठ्याक्कै प्रश्न गर्नुहोस् त, जहाँ म सिद्धिएँ बनेको कहाँ छ त? म मर्न लागेँ, अब फाइदा के त? नयाँ जिन्दगी सुरु हुँदैछ। प्रतिपक्ष भावना भनेको यही होइन र? म मर्न लागेँ, ल मैले कमाएको सबै कुरा शरीरमा जानु पर्यो भनेर पीडित भइरहँदा अब के पाइन्छ त भन्नाले अब नयाँ जन्म पाइन्छ। नयाँ जन्ममा गएको भए चाहिँ यो मर्नु चाहिँ तपाईँलाई रमाइलो हुन्छ। ए can you imagine? त्यसकारण जहाँ खत्तम छ प्रश्न गरिहाल्नुहोस् त, उत्तम कहाँ छ? छोरा बर्बाद भयो, आबाद के भयो त? श्रीमान ठिक छैन, ठिक के भयो त? एकचोटि यसरी भन्नु न हौ। यही वितर्कवाद नै प्रतिपक्ष, यहाँ शब्द प्रतिपक्ष भनेको त्यसको उल्टो पक्ष भावनम, त्यसलाई चाहिँ विचार गर, फिल गर, विचार मात्र गरेर भएन, फिल गर। ल म मर्दैछु, रोगले मर्न लागेँ, मर्न लागेँ भनेर पीडित हुनुभन्दा ठिकै छ, अब नयाँ जीवन सुरु हुन्छ। वा वा, आजको गल्ती, अहिलेसम्म गरेको गल्ती अब म गर्दिनँ, किनकि यो जन्ममा मैले धेरै गल्ती गरेँ, आफूलाई गर्नुपर्ने केही पनि गर्न सकिनँ, तर अर्को जन्ममा म त्यो गर्दिनँ, यो सङ्कल्प लिएर मर्छु म। यो सङ्कल्प मेरो साथ जान्छ, मेरो साथ जान्छ। Yes, I will have a better life next time. यो गजबको कुरा होइन? सो जहाँ खत्तम छ उत्तम के छ भनेर सोध्नुहोस्।